थियो गाउँ। जनताप्रति राज्यको कुनै उत्तरदायित्व थिएन। जनताको एकोहोरो भक्ति भावना मात्र थियो राज्यप्रति, राजाप्रति। नगरमा प्रवेश गरेपछि बिस्तारै रथहरू विभिन्न दिशातिर लागे। निकै टाढा पुगिसकेपछि एउटा रथले मात्र हामीलाई पछ्याइरहेको थियो, जुन रथमा विशाखा र पिल्ली बसेका थिए। अझ धेरै बेर यात्रा गऱ्यौँ। नगर साह्रै ठुलो थियो जस्तो लाग्यो। जति भित्र पस्यो त्यति सघन र विचित्र निर्माण देखिन्थ्यो। सडकका बीच बीचमा शालिगहरू, मन्दिरहरू, फुलबारीहरू सजेका थिए। सबै भवनहरू दीपावलीले सिँगारिएका र झलझल बलिरहेका देखिन्थे। रातमा सम्पूर्ण आकाशका तारा जति सबै द्वारिकामै उत्रिए जस्तो लाग्थ्यो। रथ एउटा भव्य महलको अगाडि पुगेर रोकियो। कृष्णले भने, राधा, आइपुग्यो तिम्रो महल। ओर्ल। म जसँग भएँ, के भनेका तिनले, कसरी मेरो महल? तर झट्ट सम्झना आयो। शशिकलाले एक दिन द्वारिकाबाट फर्केर भनेकी थिए, कृष्णले तेरो नाममा एउटा राधा भवन नै बनाएका रहेछन्। त्यहाँ कोही बस्दैन, कृष्ण मात्र बेला बेला एक्लै त्यहाँ गएर समय बिताउँदा रहेछन्। मैले एकपल्ट पुलुक्क कृष्णको अनुहारमा हेरेँ। तिनी अनौठा देखिए। तिनी दम्भी, घमण्डी, विजयी जस्ता थिएनन्। अत्यन्तै साधारण र सहज जस्ता थिए। मैले सोचेकी वा मैले रिसाउनु परेका कृष्ण थिएनन्। तिनी त अनौठा र माया लाग्दा थिए। तिनका अनुहारमा कृत्रिमता र सम्पन्नताको दम्भ खोजी हेरे, थिएन त्यहाँ केही पनि। मलाई बिर्सिएर एकैपल्ट पनि नसम्झेर लगालग हजारौँ आइमाईसँग विवाह गर्ने कृष्ण के यिनै त हुन्? तिनलाई देखेर म अलमल्ल परेँ। अघि तीर्थमा कतै सहजले तिनले लावा लस्करमा उभ्याएर आफ्ना आठवटी रानीसँग कुनै सङ्कोच बिनै परिचय गराएका थिए। अहिले त्यस्तै निसङ्कोच तिनले भने, राधा, आइपुग्यो तिम्रो महल। यो कसरी मेरो महल? मलाई किन महल? म कृष्ण कि को हुँ र महल? के उनले मलाई पनि पत्नी बनाउन लागेका हुन्? भित्र कता कता रिस पलायो र बिलाइ पनि हाल्यो। म बिस्तारै रथबाट ओर्लेँ। मेरो पछि पछि रुक्मिणी पनि ओर्लिन्। बाटाभरि मैले रुक्मिणीसँग केही कुरा गर्न पाइनँ। कृष्णले नै एकोहोरो अनेक कुराहरू एकैचोटि भन्न खोजिरहेका थिए, तर ती कुराहरूले सिलसिला मिल्न पाएका थिएनन्। रुक्मिणी स्थित प्रज्ञ जस्तो हाम्रा कुरा सुनिरहेकी थिइन्। तिनमा कुनै प्रतिक्रिया थिएन। अनुहारमा कुनै रिस, डाह, ईर्ष्या जस्तो केही थिएन। मानौ यहाँ कोही केही भइरहेको छैन, सबै स्वाभाविक छ। कृष्ण अघि अघि, म विशाखा र पिल्ली बीचमा तथा सबैभन्दा पछि रुक्मिणी भएर महलमा प्रवेश गर्यौँ। भोलिपल्ट बिहानै कृष्ण आइपुगे। म उठीवरी प्रातःकर्म सिध्याएर घरको पूर्वी बारदलीमा उभिएर सूर्य स्नानका निम्ति प्रतीक्षा गरिरहेकी थिएँ। कृष्ण अघि कतिखेरदेखि मेरो पछि चुपचाप उभिएर मलाई हेरिरहेका रहेछन्। कोही मेरो छेउमा भएको आभास पाई फर्केर हेर्दा छेउमा थिए उनी, जसँग भएर तर्से पनि। उनी हाँसिरहेका थिए अत्यन्तै प्रसन्न मुद्रामा। के गरौँ, कसो गरौँ भयो एक क्षण। म अल्मलिएको थाहा पाए तिनले। मेरो बायाँ हात समातेर डोर्याउँदै घरभित्र उसले भने, राधा, आज रातभरि म निदाएको छैन। तिमीलाई भेट्ने आतुरताले म अनिद्रामा छु। तिमीसँग कति हो कति कुरा गर्नु छ एकान्तमा। यत्रो वर्षको यो मनको भारी आज बिसाउन आएँ। तिमीलाई भेटी तिमीसँग रिसाउन आएँ। उनले मेरो हात छोडेकै थिएनन्। बिनको धुनमा डोरिएको सर्प जस्तै म लुरु लुरु उनका पछि लागिरहेँ। उनी मलाई महलको भ्रमण गराउँदै थिए। त्यसका चोटा, कोठा, बरन्डा, शौचालय, स्नानगार, अन्तपुर सब देखाउँदै थिए। जीवनमा कल्पना नगरेका सुख सुविधायुक्त थियो त्यो भवन। सबैभन्दा अचम्म त मलाई त्यस भवनको सफाइ लागेको थियो। त्यत्रो महलको सफाइमा कति मान्छे लाग्दा हुन् र कति बेला तिनले त्यो काम गर्दा हुन्। भवनको एक भाग घुमिसकेपछि उनले भने, राधा, तिमी थाक्यौ जस्तो लाग्यो, भो छोड, बाँकी भाग अरू कुनै दिन हेरौँला। तिमीलाई यस भवनको सम्पूर्ण भाग देख्न धेरै दिन लाग्नेछ। यसको विशेषताले नै तिमीलाई अल्मल्याउनेछ। आऊ हिँड, तिमीलाई खास तिम्रो शयन कक्ष देखाउँछु। मैले साँच्चै थाहा पाइनँ तिनी के भनिरहेका थिए। बुझ्न छाडेकी थिएँ म। ती जिस्किँदै थिए कि मलाई उल्ल्याउँदै थिए। भित्र मनबाटै केही भनिरहेका थिए कि म त्यसै लाटिएकी थिएँ। एउटा अत्यन्तै सुन्दर कोठामा प्रवेश भयौँ। चारैतिरबाट त्यसमा उज्यालो र हावा प्रवेश गरिरहेको थियो। सारा भवनभन्दा अलग्गै कतै आकाशमा छुट्टै भए चाहिँ भान हुन्थ्यो त्यो कोठा। अत्यन्त राम्ररी सिँगारिएको थियो। ताजा फुलहरू थिए फुलदानीमा। पलङ अत्यन्त कलात्मक थियो। त्यसमाथि बिछ्याइएका कपडा तन्नाहरू सुन झैँ चम्किला थिए।
शृङ्गारका लागि चाहिने अनेकौं सामग्रीहरू थिए। कोठा अनौठो सुगन्धले व्याप्त थियो। त्यो कोठामा प्रवेश गरेपछि मन त्यसै त्यसै उमङ्ग र जोसले भरिए जस्तो भयो। मनमा कैयौँ दिनदेखि बोझहरू उत्रिएका थिए। कृष्णलाई छेउमा देखेर त्यस्तै रमाउनु, नाच्नु, गाउनु जस्तो लागेको थियो। उनले नभनी खुसीले उफ्रिँदै म पलङमाथि बसेँ। एक क्षण शरीरलाई छोडिदिएँ पलङमा। बालक रमाए जस्तै रमाएछु एकाएक त्यहाँ। त्यो कोठामा प्रवेश गरेपछि वास्तवमा मैले आफूलाई नै बिर्सिएकी थिएँ। तर त्यहाँ मलाई कृष्णले धेरै बेर राखेनन्। उनले भने, राधा हिँड। म उठेर उनका पछि लागेँ। भने, त्यो कक्ष तिम्रो शयन कक्ष हो, जहाँ पुगेपछि तिमीलाई सारा मनका पिर, व्यथा, थकान र समस्याहरूको विस्मृति हुन्छ र जीवनको आनन्द र रमाइलो अनुभूति मात्र हुनेछ। तिमी रातभरि राम्रा राम्रा सपना देखेर निदाउनेछौ। वास्तुशास्त्रको सबै विधि प्रयोग गरी निर्माण गरिएको छ त्यो कक्ष। त्यसैले त्यहाँ पसिसक्दा मान्छेको मनै अर्को हुन्छ जस्तो छ। हामी अर्को एउटा यस्तो कक्षामा पुग्यौँ जहाँ दुईजना मात्र आरामले बस्न सक्ने, तर खुला र फैलिएको थियो। कसैले कुनै प्रकारले बाधा पुर्याउन नसक्ने र दुईजनाभन्दा बढीलाई बस्ने फर्निचरको प्रबन्ध थिएन त्यहाँ। त्यहाँ प्रवेश गरेपछि उनले भने, राधा तिमी थाक्यौ होला, बस यहाँ। तिनी पनि बसे अर्को आसनमा। उनी मेरो अगाडि पर्ने गरी बसेका थिए। जतैपट्टि आफ्नो टाउको घुमाउन खोजे पनि उनी आफ्नो अघिबाट ओझेल पर्दैनथे। मलाई अचम्म लागिरहेको थियो, कसरी बनेका होला त्यो कोठा? कसै गर्दा पनि आफूसँग बसेको मान्छे आँखाबाट ओझेल नपर्ने कस्तो गणितीय आसन थियो होला त्यो। उनी एकहोरो मलाई नै हेरिरहेका थिए। केही क्षणपछिदेखि म पनि पुरै लाटिएछु। कति बेरसम्म हो हामी दुवै एक अर्कामा हराइसकेछौँ। म बिउजे जस्ती भएँ। कृष्ण लाटिएकै थिए। अनौठो थियो तिनको अनुहार। उनको रूप, सौन्दर्य, सम्पन्नता, नाम, ख्याति, शक्ति सबै कुरा त्यहाँ अनुपस्थित थिए। त्यहाँ त एउटा लाचार युवकको दयनीय अनुहार पो उपस्थित थियो। कृष्णको त्यो अवस्था साह्रै दया लाग्दो थियो। मनमा तितो पलाएर आयो कतैबाट। तिनको शिर आफ्नो काखमा राखेर माया गरौँ फकाउँ जस्तो लाग्यो। फेरि एकछिनमा तिनीसँग झनक्क रिस पनि उठ्यो।